Dikshant Movies Creation Private Limited.
हेरेर जब एक्लै एक्लै हिँड्ने बेलामा चाहिँ कति खर्च गरेर हिँड्दो रहेछ, राम्रो राम्रो फोटो खिचेर यसरी हाल्दो रहेछ। मलाई चाहिँ जब एक दिन खाजा खुवाउन मात्रै लग्यो, के हो पारा मान्छेको, अचम्म लाग्छ।
अनि के गर्ने हो?
कति सधैँ टाँसेर बस्नुपर्ने, अलि उता सारेर बस्यो हुन्छ, गनाउँछ मलाई।
यसो टाँसेर बसेको छैन है, यतै छ कि म।
ढुङ ढुङ गनाउने, दाँत मोल्नु छैन, नुहाउनु छैन।
दाँत मैले दिनको 3 चोटि मोल्छु त।
3 चोटि होइन, 3 वर्ष चाहिँ भएको जस्तो छ। अनुहार हेर्न, अनुहार कपाल हेर्न त्यहाँ जगल्टा,
हावा कुरा नगरे।
रिस उठ्छ मलाई। अलि उता उता सारेर बस,
ल ल अब भनेपछि त सरेर बस्नु पऱ्यो नि।
अलिकति सरसफाइ गरेर बस्ने खालको सोच आउँदैन के हो, बस्नुपर्छ भनेर।
ए बाबा दिनको त 6-6 चोटि पनि नुहाउनु नुहाएको छु, दाँत पनि 3-4 चोटि माझिरहेको छु। अब यहाँदेखि सरसफाइ के चाहियो?
नुहाएर पो त कपाल हेर सबै यहाँ ऊ नै ऊ छ, लुगा हेर सबै मैलो न मैलो, यो के हो यो?
अनि गरिब मान्छे त यस्तै हुन्छ नि, लुगा पनि मैलो हुन्छ, सबै मैलो हुन्छ नि।
गरिब मान्छेले चाहिँ नुहाउनु हुन्न, सफा लुगा राम्रो लुगा पो लाउनु सकेन त। सरसफाइ त
अनि यो पनि हिजो अस्ति मात्रै, हिजो मात्रै ढोको यो।
अलिकति नुहाउने, लुगा सफा लाउने, धुने गर्ने सक्दैनौ?
बिहानदेखि बेलुकासम्म नुहाइ राख्ने त।
नुहाउनु त हो नि, घडी लाउँछ, यत्रो यत्रो लाउँछ, धाक
छेउमा बस्यो भने काकी गनायो, दाँत गनायो, सास गनायो, जिउ गनायो, कपडा गनायो भन्छ।
गनाएर त गनायो भनेको त।
नगनाउने ठाउँमा न कहाँ जान?
ए जा जा भन्ने बित्तिकै म जाने खालको जस्तो लाग्यो क्या हो, जानको लागि आएको हो म यहाँ
दिनकै नुहाइरहेको छु, दिनकै लुगा धोइरहेको छु, दिनकै ब्रस लगाइरहेको छु, अनि के गनायो गनायो भन्छ त।
भन्यो भने उही जित्ने। कमसेकम
अब कुर्सीमा अब बसेर यसो उब्रो खुट्टी लगाएर बस्नु सकेन गरिबले। अनि
दिमाग हुनु पर्यो नि बस्नलाई त, कमसेकम दिमाग अलिकति सोच्नु पर्दैन? सरसफाइ गरेर हिँड्नुपर्छ, बस्नुपर्छ भन्ने कुरो।
अब कस्तो छ म त्यस्तै हुन्छ नि,
म कस्तो छु? म गनाएको छ?
आफ्नो लाइनमा बस्छु। अब त अनि हिरोइनमा चाहिँ कहाँ गनाउँछ नि, दिनको त्यो महँगो महँगो सेनहरू डलेर हिँड्दो होला,
तेरो पैसाले दलेको हो मैले?
अनि कहाँ अनि गनाउँछ?
तेरो पैसाले किनेर तेरो पैसाले दलेर हिँडेको होइन मैले, मेरै पैसाले दलेर हिँडेको मैले, मेरै पैसाले लाएर हिँडेको मैले कपडा। तैँले कहिले दिएको छ मलाई?
तिमीले एक्लै कमाएको पैसा होला,
मैले पहिले पहिले माइतीमा कमाएर ल्याएको पैसाले उ गरेको, तेरो घरमा आएर मलाई के चाहिँ दिएको छ र? जस्तो आएको त्यस्तै त छ त।
त्यहाँ ठुलो नबजा प्ल्याङ्गै दिन्छ फेरि।
दिनलाई तेरो थप्पर खानलाई आएको होला नि। एउटा ऊ छैन गतिले पारेर अलिकति अलिकति त मान्छेले देख्दा पनि त नि अलिकति सफा सुग्घर गरेर हिँड्नुपर्छ, म अलि राम्रो बनेर हिँड्नुपर्छ, म काम गर्नुपर्छ भन्ने सोच हुन्न?
म सट्टाबाट आफै राम्रो बने हिँड्न बरु,
हिँडिरहेको त छ त,
ए भन्ने अझ राम्री बन्ने
किन्दैन त,
किनेछ त,
किनेको छ थोत्रो कुहिएको त्यो कहाँबाट ल्याएको होला 100 रुपियाँको ऊहरू।
भोलि पर्सि थोरै त पाउँदैन।
तेरो बेहोराले त पाउँदैन, नपाउने ऊ भएर भनेको मैले तँलाई।
अनि यो हिजो आज किन चर्केछ यो?
तेरो व्यवहार गुणा, तेरो बेहोरा बानी गुणा चर्केको म।
अनि मेरो बानी मेरो व्यवहार अनि के गर्यो तिमीलाई?
अलिकति आफूलाई आफू पनि राम्रो बन्नुपर्छ, लाउनुपर्छ, बुढीलाई पनि अलि राम्रो लगाइदिनुपर्छ, बुढीलाई नि यसो लानुपर्छ भन्ने कुरा सोच हुन्न?
लान्छ कहाँ लाने कहाँ?
जहाँ गए पनि मैले मागेर लाएर हिँड्नुपर्छ, जहाँ गए पनि। तेरो इज्जतको लागि, तेरो नाक राख्नको लागि मैले अरू अरूलाई मैले मागेर लाएर जानुपर्छ जहाँ गए पनि।
घरको कपडा एउटा लाउन सक्दैन, घरको कपडा चाहिँ अब लाउने छैन, अब अन्डा अन्डा मागेर लाउने ढोने।
त्यस्तो कुहिएको लुगा लाएर हिँड्नुपर्ने म?
अँ कुहिएछ त्यो लुगा,
कुहिएको त हो नि, बिहेमा दिएकोदेखि के दिएको छ तैँले? ला शरम नभएको अलि मुख बजाउनलाई, मुख भन्नलाई त अलिकति ऊ हुन्छ नि। किन बिहा गरेर ल्याएको त?
कस्तो रहेछ,
दिन नसकेपछि, खुवाउनु नसकेपछि, लाउनु दिन नसकेपछि
सबै कुरा किनेर त्यो थुबरै राखिछ त, के चाहियो त्यहाँदेखि?
के त्यत्रो 3-4 वर्षसम्म त्यही लुगा, त्यही एउटै च्यातेको लुगा, तेरो यसले यो भयो भन्दैमा म त्यही च्यातेको लुगा लाएर हिँड्नु?
हिजो अस्ति मात्रै किनेको त्यत्रो लुगाहरू, अनि 3-4 वर्ष हुन्छ त्यो।
किनेर अरूलाई दिएर आयो होला नि त मुर्दारले त, कहाँ मलाई दिन आउँछ र?
कहिले चाहिँ किनिदियो?
हिजो अस्ति त्यतिर किन कहिले किनिदियो।
त्यत्रो किन्यो रे। जब अस्ति 20 रुपियाँको पछ्यौरा ल्यायो होला, त्यही भनेर फुर्ती लगाएको होला नि।
अहिलेको जमाना 20 रुपियाँ पछाडि आउँछ खै लिएर आऊ त खै।
किन आउँदैन? तँ जस्तो ऊ मान्छेलाई त आइहाल्छ नि 20 रुपियाँ।
त्यो बाउ बाजेको पालोको उखानको कुरा नगर न। अहिलेको जमाना कहाँ 20 रुपियाँ के अरे पछाडि आउँछ?
किन आउँदैन? जा त त्यही त्यो उसमा गएर लिएर आएको होइन अस्ति।
कहाँ त्यो फोहोरमा फाल्यो होला, त्यो टिपेर ल्याएको चाहिँ होला।
मलाई के थाहा त कहाँबाट ल्याएको?
अनि के अनि 20 रुपियाँ अनि पछाडि आउँछ अहिले?
मलाई धेरै कराएर बस्ने होइन, खुरुक्कामा मलाई लुगा किनिदिएर त्यो ऊ किनिदिनु पर्यो मलाई।
यसलाई त जति लुगा किन्नु नपुग्ने रहेछ।
पुग्दैन मलाई। मान्छेको अगाडि म राम्रै लाउनुपर्छ, राम्रै खानुपर्छ, राम्रो बनेर हिँड्नुपर्छ म।
लाउरे भैँसीले जति स्याउलाई दिएर त्यो अभानमा राखौँ भनेर किल्चर एकछिन हिलो बनाउँदै त्यस्तै छ क्या यहीँमा पनि जति किन्नु पनि नपुग्ने।
कहिले चाहिँ किनिदिएको छ के?
किन्दै किन्दै कति किन्ने, त्यो कपडा मात्रै घर भराउने र
तँलाई एक जोर कपडाले जिन्दगी जान्छ?
त्यो रहेछ।
बेमा किनिदिएकोदेखि एउटा त्यही कुहिएको कहाँबाट ल्याएर अस्ति ल मैले किनेर ल्याएको भनेर पछ्यौरी एउटा फ्यालिदिएको थियो, त्यही पनि कुन चाहिँले ओडिसकेको त्यो थोत्रो गनाउने पछ्यौरा लिएर त्यहाँ त के चाहिँ ल्याइदिएको छ र?
हैरानै पार्छ यार। त्यो पनि नला नला फाल्दे बरु
च्यातेर फ्याल्न नपरोस् नि, मेरो काटेर पोल्नु नपरोस्।
पोल पोल च्यातेर फाले पनि पोले पनि।
तँ जस्तोलाई त बेकार आँखा फुटेर आएछ क्या म त।
राम्रो मान्छे हेरेर जाऊ न।
अब जानुपर्ने म?
हो अनि के भन्यो त? ए होइन हिजो आज ए मान्छे त अर्कै बनेछ।
सधैँभरि मान्छेको मोड राम्रो हुन्छ, सधैँभरि तँलाई नै भनेर त तेरो व्यवहार हेरेर बस्नुपर्ने, सधैँभरि लोग्ने कस्तो छ त्यस्तै पारेर हिँड्नुपर्ने, म बस्नुपर्ने। हाम्रो चाहिँ मन हुन्न, हामीलाई चाहिँ राम्रो लाउन मन लाग्दैन, मिठो खाना मन लाग्दैन।
मिठो त खुवाइरहेछ त। अनि के चाहियो त्यहाँदेखि?
खुवाको गुन्द्रुकको झोल त्यही कुहिएको त्यो न त अमिलो हुनु न त के हुनु।
अमिलो हुन लाग्यो त मिठो खानु भने आफूले बारीमा सागहरू लाउने,
तेरो कसले लाएको छ त? मैले नलाइकन त तैँले लाएको छ? तँ दुनियाँ ठाउँमा डुल्दै हिँडेर गाउँ गाउँ डुल्दै हिँडेर ठिक हुन्छ?
त्यत्रो त्यति अब साग लाएर हुन्छ बारीमा?
कति लाउनु पर्ने त? तेरो टाउकोभरि लाउनु पर्ने त?
ऊ यता खाली छ, बस्तिर खाली छ, तलतिर खाली छ, टन्नै लाउने।
आफै लाए हुन्छ। मलाई धेरै काम अराएर बस्ने होइन।
बर्खामा सागसब्जी टन्न हाले पो अनि राम्रो हुन्छ त।
बर्खामा लाऊ कि केमा लाऊ?
हाम्रो अहिले चाहिँ चैत वैशाखको बेला कहाँबाट मिठो खानु पाउँछ त? सिन्की बनाएर राखे पो मिठो खानु पाउँछ त। कुरा गर्छ यार।
काममा मुन्डी
मुन्टी भने चाहिँ कुन भाषा थियो, कहाँको भाषा? काम साम गर्दिनँ अब दिनकै गनायो भने चाहिँ अब बिहानदेखि बेलुकासम्म नुहाएर आउँछु म। अब 50-50 नुहाउनु पऱ्यो नि, के गर्नु?
तँलाई नुहाएर मात्रै पैसा आउँछ त मुर्दर?
हेर बाङ्ग बाङ्गोसँग खसाल्नु खालको
कसलाई चाहिँ
रिस उठाउँछ।
रिस उठाइहाल्छ नि, आफ्नो बानीले उठाइहाल्छ नि। कामसाम गर्नु छैन, कमाउनु छैन, केही छैन, खालि लगर लगर हिँडेको छ। एक वचन भन्यो भने जङ्गिएको छ, हात उठाएको छ, कहीँ नभएको।
बाल्टिनमा कता राखेको थियो रिसको झकमा, खै कहाँ राखे राखे।
फेरि मैले सबै ठिक पारिदिनु पर्ने होला नि।
एक ठाउँ राख्ने छैन भने राख्ने ठाउँमा कहिलेसम्म भेट्दैन।
त्यो बाल्टी साल्टी होइन, सबै मैले ठिक पारेर दिनुपर्ने, मैले राखिदिनु पर्ने ठाउँमा।
त्यो भँग्री जस्तो ठुटो नचला, यही बाल्टिन घप्टाइदिन्छ भरे।
फुटाइदिन्छु नि मैले फेरि फुट्न
ल एक्लै त्यो कराएर राख।
मर्न नसक्ने कुकुर अलिकति काम गर्न जाऊ भन्दा नुहाउन जाने रे, त्यो त्यत्तिकै फर्केर मुन्डिन्छ यो। यसलाई जति भन्दा पनि नटेर्ने नमान्ने, कमसेकम त बुझ्नुपर्छ नि। यस्तो जाबाको यस्तोको अनुहार हेर्नुभन्दा बरु चुप लाएर सुतेर बस्छु म यहाँभित्र गएर।
के गर्ने? ए भैँसामा कहाँ कहाँ पुगेर कत्रा कत्रा भारी ल्याइन्थ्यो। अब अहिले बुढेसकालमा त्यतैबाट यति एक अँगालो दाउरा ल्याउँदा नि सास बढेर यति गाह्रो हुन्छ। उफ, टाँटी बसेर त्यस्तै भए मेरो जस्तो पापिनी बुहारी त कसैको नहोस्। ए उहाँ ग्यास भइन्जेलसम्म भान्सामा छिर्चे, दिनमा 4 पहर 5 पहर पकाउने खाने है मौज मस्ती, कहिले के पकाएको छ कहिले के पकाएको छ।
गर्छे। अब अहिले ग्यास छैन, अब दाउरामा पकाउन पर्दाखेरि बिहान साँझ खाने दुई छाक भात पनि पकाइदिने। उफ, आफूलाई यस्तो भन्न भन्न चक्कर लाग्छ। उफ, कहाँ लडेर ठोकेर केही हुने हो कि भने जस्तो, लडेर मरेर खुत्रुक्क परान गए त आइ सन्चै हुन्थ्यो। अब परान जान्न, उही लडेर चोटपटक लाग्यो भने कसले स्याहार्छ र? बुहारी छ कि छैन भन्दा छ भन्ने मात्रै हो, अरू केही उपाय छैन त त्यसको। यस्तो गरेर ल्याएर राखेछन्। हाम्रा बारीका दाउरा थिए, अब अर्काले उठाएर ल्याए। त्यो बेलामा आफू बिस्तारामा थिएँ, ल्याउन सकेन। अब बुहारीले त्यही हो ल्याइदिने, अब के गरेर उ गर्ने। त्यति बेला यिनी झिर्का ल्याएको भएदेखि त कति राम्रो कति सजिलो हुन्थ्यो नि। गाई डुवा डुवा गरेछ, घाँस हालिदिउँ। अह, किन यस्तो पापिएको होला? आफ्नो भुँडी त होरपेर बसेको होला त अलक्षिणीले। आफ्नो भुँडी होरपेपछि त्यो गाई बस्तुलाई खुवाउन पर्छ भन्ने कुरा थाहा हुन पर्छ कि पर्दैन? अन्न खाने हो कि गु खाने आइमै हो यो? ए टोइलेट गनाएर त्यस्तै भए एक भाँडो पानी ल्याएर हालिदिउँ। ए यो कस्तो दिनमा मैले बुहारी बनाएर भित्र आएँ यसलाई। ए छिमेकीकै हो, लक्षण के होली भनेको बाहिर देख्न जस्तो किन हुँदो रहेछन् र भित्र भोग्नलाई। कहाँ मरेको हुन्, कोही पनि छैनन्। आया आया, उफ उफ, ल आया, उफ, परानै जाने जस्तो हुन्छ, के गर्ने। उफ, आया, उफ। बुहारी, ए बुहारी, कहाँ मरिछेस्?
के भयो?
यत्रो चिच्चाएको सुन्दिनेस्?
सुनिरहेको त छ त।
सुने किन तेरो थुतुनो सिलाएर बसिछेस् त?
के भयो त? किन
अलक्षिणी कैन भकी जङ्गल गएर दाउरा ल्याउनु, यसो गर्नु उसो गर्नु केही छैन। त्यो गाई डुवा डुवा कराएको सुन्दिनेस्? तेरो भुँडी त होरपिस होला त, त्यो गाईलाई होरप्न दिन पर्छ कि पर्दैन?
सक्दिनँ म?
कुन तेरो बाउ आएर गर्छ कि तेरी आमा आएर गर्छ तैँले नसकेर?
तिम्रै छोराले गर्छ नि, तिम्रै छोरालाई भन।
ए भगवान, गनाएर त्यो थुतुनो त्यति पोच्छस् त नुहाइ धुवाइ गर्न सक्दिनेस्? अलि उता जा।
म के तिम्रो काखमा आएर बसेको छ र? तिम्रो छोरा चाहिँ गनाएको थाहा भएको कि छैन त?
किन गनाओस् मेरो छोरा?
त्यही त,
बिहानै यो चिसोमा गएर नुहाइ धुवाइ गर्न आउँछ त किन गनाउँछ मेरो छोरा? तँ जस्तो 3 महिना ननुहाउने हो?
आफै गनाएको होला डुङडुङ दिई अर्कालाई भन्छौ।
फोहोरी आइमै न कामकाज केही गर्छ न ज्यानको सरसफाइ गर्छ। उही देख्दाखेरि मेरो छोराको पैसा खर्च गराउन त्यही थुतुनो पोत्न मात्रै जानिछेस् होइन?
थुतुनो चाहिँ केले पोत्छ त? केले पोतेको देखा त?
पोतिछेस् त ती बिहान उज्यालो हुन पाएन। आखानु के हो, ओठानु के हो? अलिकति लाज धर्म छैन?
पोतिहाल्छ नि। अहिले केलाई लाज हुनु त? बिहा गरिसकेपछि सबै थोक लाउनु पर्छ भन्ने कुरा थाहा हुन्न?
बिहा गरेको थुतुनो पोत्न मात्रै थाहा हुँदो रहेछ होइन? बिहा गरेपछि बुहारी भसी के गर्नुपर्छ, यस बेलासम्म दैलो चिसो पारी छैनस्, गोठा गाई कराहा, सासु उहाँ बारीमा उहाँ पारी खेतमा गएर दाउरा लिएर आइसके, आउँदाखेरि एक गिलास चिया खान दिउँ भन्ने छैन। बिहा गरेको त्यही थुतुनो पोत्नलाई हो तैँले?
एक थोपा पानी छैन, कसरी चिया खाऊ भनेर दिनु त मैले?
कुन तेरो बाउ आएर लिन जान्छ त नि पानी, गएर लिएर आइज नि त, कसलाई राम हेरेर बसिछेस्?
सक्दिनँ म। कसैले काम अराउँदा काम गर्ने, कसैले यस्तो ल्याऊ भन्दा ल्याउने खालको होइन म। सकिन्न अब तेरो घरमा काम गर्नलाई म सकिन्न। आफ्नो आफ्नो छोरालाई भन्ने, आफ्नो आफ्नो छोरालाई उ गर्ने। आफ्नो छोरा गनाएको चाहिँ थाहा हुन्न, बुहारी गनाएको रे, दिनको कतिचोटि नुहाएको मान्छे गनाएको रे, क्रिम सेन चाहिँ बास्ना आएर होला गनाएको भन्छ यो बुढी।
बास्ना आउँछ, बास्ना आउँछ, हरक्क कति घिन मर्नु गन्ध आहा, बास्ना आउँछ।
यो नाकमा पनि के हो, उसको सेनको बास्ना र के अरे अरू थोकको गन्ध थाहा हुन्न के हो?
धेरै थुतुनो नचला, गएर चिया बना, बनेर गएर पानी लिएर आइज। यो दैलो पोत्नु पर्छ कि पर्दैन तैँले?
सक्दिनँ म।
कति अलक्षिणी लाउँछस् यो घर?
लक्षण भएको भए त आफै गरेर गएको भए हुन्थ्यो नि।
त अलक्षिणीलाई मैले किन भित्र आएको त नि? जम्मै मैले गर्ने भए, काम गर्लिस्, गोठालो लाउलिस् भनेर बुहारी बनाएर ल्याएको,
ए म गोठालो बनेर बसोस् भन्नको लागि ल्याएको?
त्यही गर्नु ल्याएको।
सकिन्न, म गर्दिनँ।
आफै गरी हुन्छ।
सक्दिनस् भने निस्केर जा तेरो माइत।
किन जानु त?
किन पाल्ने तँलाई हामीले?
बुहारी भनेर बुढी भनेर यो घरमा भित्र आएपछि म किन जानु? किन त ऊ बेला किन ल्याएको त?
तँलाई केही कामकाज नगरी फुल फुलाएर पाल्छु भनेर ल्याएको होइन।
ए मेरो माइतमा म त्यस्तै गरेर बसेको थियो, त्यस्तै गरेर खाएको थियो, त्यस्तै गरेर बच्चा जस्तो बच्चा त थियो म, कति खेलेर हिँड्ने बेलामा लिएर आएको थियो। लिएर आएर के चाहिँ गरेको छ र मलाई अहिलेसम्म? एक जोर न त राम्रो लुगा दिएको छ, न त एक जोर चप्पल।
यो कुन तेरो, यो कात्रो कुन तेरो बाउले दिएको हो कि कसले दिएको हो र?
के यो त मेरै माइतबाट ल्याएको लुगा हो मेरो। यो
कसका ल्याउँछस् तेरो भाउजूका चोरेर ल्याउँछस्?
चोर्नी जस्तो लाग्यो आफू जस्तो।
चोर्नी त होस् नि।
मेरो बिहेको साडी सुतो ऊ कता पुग्यो कता पुग्यो भनेर, कता मलाई थाहा छैन भनेर आफू जस्तो बिहेको साडी चोरेर लुकाएर राखे जस्तो कुरा नगर मसँग।
कहाँ लुका राखेको छु मैले? नहुन्न नहुन्न, मेरो छोरी त जाबीका जडौरी लाम्ने खालका छैनन्, धेरै माथिल्लो हैसियतका छन्।
छोरीलाई दिएर पठायो होला नि। किन ल्याइदिएको त जरौटी लुगा? अलि राम्रो किनिदिएको भए हुन्थ्यो नि त। बिहेमा आफैले किनिदिएको लुगालाई जरौली भन्न अलिकति लाज हुन्न अहिले?
तैँले लाएको लुगा मेरी छोरीले लाउँदा त तेरा जरौरी भयो के रे नि।
त्यही त 10 ठाउँमा टालेर हिँड्ने, टालेर लाएर हिँड्ने बानी, अनि त्यस्तो राम्रो राम्रो लाउन पाएपछि किन लाउँदिनँ र?
त्यही त, तेरै माइतीले मात्रै गतिलो लाएर हिँडेका, तेरै माइतीले मात्रै गतिलो खाएका माग्ने कि छोरी।
लुकाइ लुकाइ
यसको बाउ उहाँ मेरोमा
धेरै माग्ने माग्ने नभन है मेरो बाबुआमालाई।
धेरै किन नभन्ने, तेरो बाउ यहाँ कसरी मेरो दैलोमा माग्न आउँछ, त्यही माग्ने कि छोरी दुई छाक खाना दियो भने त मजाले काम गर्ली भनेर तँलाई बुहारी बनाएर ल्याएको मैले, त्यसै ल्याउँछु
ए मेरो बाउ पनि यही काम गर्नलाई आउनु पर्ने सोचेको
सोचेको नि।
ल्याए हुन्छ, आफ्नो पहिला ल्याएर राखे हुन्छ।
माग्ने खै नभएका
यही भएर त ससुराले छोडेर जाँदो रहेछ त यो बुढीलाई एक्लै यस्तो उसमा।
तेरै पोइ तैँसँग बसोस् नि, भइहाल्यो त।
मेरो पोइ भनेको त लोग्ने स्वास्नी भनेको त सधैँभरि सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने भनेको लागि ऊ गरेको
त्यही त, त्यहीसँगै बसेर त तेरो भुँडी होरप्न पाउँछस् नि त, मेरो लोग्नेले नकमाइदिएदेखि त।
कमाएको यस्तो बानी भएर लखारेको नि ससुरालाई चाहिँ कमाउन गएको रे आज।
माग्नेका छोरी माग्नेकै बुद्धि हुने।
आफै माग्ने, आफै आफ्नो कुरा आफैले काटेर बस्नलाई सक्दिनँ म।
भित्र गएर चिया बनाउँछस् कि नै? तेरो जगल्टा मैले एउटा बाँकी राख्दिनँ फेरि।
म बजार जान लागेको,
किन मर्ने होस् बजार?
घुम्न जान्ला नि, काम छ मेरो एकछिन।
के काम छ?
भरे तरकारी घिच्नु पर्दैन, त्यो तरकारी किन्न जान्ला म।
तैँले किनेर ल्याउनु पर्दैन, कति पैसा राखेछस् ले यहाँ,
मलाई दिएको छ त्यही, म त पैसा माग्नलाई कुरेर बसेको, पैसा कुरुकन दिनु।
तैँले ल्याएर राखेर दिछस्?
मेरो पहिले अलिअलि कमाएको त पोल्टोमै हालेको थियो त,
कमा छ, कमा छ तेरो पहिला, तेरो अघि पछि लिएर हिँड्दा ठिकै छ, कमा छ तेरो पहिले जाता बित्ति कमा छ।
आफूहरू गनाएको थाहा छैन, अर्कालाई यस्तो उस्तो भन्छ। खुरुक्कन पैसा ल्याऊ, नभए त म त यत्तिकै जान्छु, यत्तिकै भरे रित्तै आउँछु। पकाएर राख्ने
यत्तिकै चाहिँ पाइलो नाप्नु तेरो बाउ गर्न जाने होस् त नि, घरको काम गर्के।
मैले गरिसक्यो, गर्नुसम्म मैले चिया पकाएर खाइहालेँ पो। अरू कुरा भित्र छ, भित्र छ, हालेर खानु न।
तँ अलक्षिणीले मात्रै खाएर हुन्छ, हामीले खानु तताएर ले यहाँ मलाई।
किन तताउनु? आगो फुक्नलाई म सक्दिनँ।
यस्तो अलक्षिणी बुहारीलाई मैले
के ग्यास किनेर ल्याइदिनु पर्यो? सक्दिनँ म।
तेरी भाउजूलाई भर्दे भन् ग्यास,
त्यो मेरो सबै मेरो माइतीले दिने भएको भए त किन यो घर, किन त यो घर सबै मेरै माइतीले दिँदै भइहाल्यो नि त। खानालाई मात्रै
तेरो लोग्नेलाई कमाउन पठा अनि ग्यास भर्न लगा।
पठाउन, किन पठाउने?
खुरुक्क जङ्गल गएर एक बारी दाउरा लिएर आइनस् भने तँलाई मैले तेरो बेलुका मैले के हाल गराउँछु।
दाउरा पनि ल्याउन्न, ऊ पनि केही पनि ल्याउन्न। ग्यास दिने भए, ग्यास ल्याइदिने भए म चिया तताएर पकाएर जे भनेको सबै कुरो ल्याइदिने भए पकाएर दिन्छु, खुवाउँछु, नभए सक्दिनँ। त्यस्तो धुवामा म पकाएर दिनु सक्दिनँ। म
ए माग्नेका छोरी हिजोको दिनमा उहाँ दुनियाँका घर गाँसा लाएर अगेनाका छेउमा ढुकेर बसेर खान्थे, आज मेरा घर आएर नहुने कि छोरी दाला भात पनि उम्लेर मरी भने यस्तो नगर,
धेरै माग्ने माग्नेको छोरी नभन है। माग्ने माग्ने देख्दा देख्दा किन माग्न आइस?
त्यही घरको काम गर्लिस् भनेर।
आफू माग्ने कि अर्का हामी माग्ने भन्नु त?
खान्न पाएका जाबाका छोरछोरी आएर मेरा घर काम गर्लान् भनेर मागेको।
यहाँ चाहिँ के चाहिँ खान पाएको छ र मैले? मलाई खान मन लाग्ने, मलाई खर्च चाहियो, मेरो मम्मीलाई मागेर, मेरो भाउजूले मागेर मैले ल्याएको हो। के यहाँबाट चाहिँ म मिठो मिठो खान पाएको छ, राम्रो राम्रो लाउन पाएको छ?
के लाउनु यो भन्दा के लाउने होस् र?
यो के तपाईँले दिनुभएको हो त?
तेरो माइत 10 जना टालेका लुगा लाएर हिँड्थिस्,
टालेको र नटालेको त्यो दुइटा आँखाले देख्न जाऊ न।
देखेकै हो, हिजोको दिनमा देखेरै ल्याएको हो।
राक्षसनी बुढी देखेर ल्याएको रे, अलिकति ऊ हुन्छ नि,
सम्झी सम्झिन भेटुँदा त सिस्नो पकाएर खम्नी यसका बामा खुवाले।
बरु त्यही भए पनि खुवाएछ। यस्तालाई त त्यो पानी पनि नदिनु पर्ने, फर्काएर पठाइदिनु पर्ने, त्यही भए पनि दिएछ।
अलक्षिणी कहीँ नभए कि
आफै अलाछिनी भएर मान्छेलाई त्यो त आफूले भने हो क्या, आफूले सिकाएपछि आफूले भनेपछि सबैले जान्ने हो।
यति थुतुनो चलाउँदै रहेछ, हदमको छुरा जस्तो छ त थुतुनो।
त्यति याद गर्नु क्या आमा।
बोल्दा बोल्दैको तातो कोइला निल्ली भने जस्तो अलक्षिणी देखाउँछ। यसलाई त मैले के गरेर तलाउने होला? मेरो छोरो कहाँ गयो?
मर्यो
किन मर्देशी खाम्ला भनी सोचेछस् क्या?
किन खानु? तपाईँले पकाएर दिन्छु नि, के म खानु? मैले काममा जाऊ भनेको नुहाउन मुन्ट्या छ।
बिहानै नुहाएर आएको त कतिचोटि नुहाउने रहेछ र?
मलाई के थाहा त, आफै सोध्नु नि, मलाई थाहा हुन्छ सबै कुरा। जतिखेर नि किचकिच गरेको छ, कचकच गरेको छ। आफू काम गरेपछि चुप लाएर गर्नु
मैले मात्रै काम गर्ने भए त यो घरमा किन छेस् त नि? निस्केर जा न भए।
हो, नगर्ने भए आफू पनि रातौ दिन थेच्याएर सुतेर बसे भइहाल्यो नि त। किन काम गर्नु पर्ने, किन अर्कालाई कराउनु पर्ने?
उफ, मैले सक्दिनँ यो आइमाईसँग।
बुढी भइसक्यो, राम्रो राम्रो लाएको छ, न त बुहारीलाई एउटा चुरो किनिदिएको छ, न त एउटा पोतेको डोरो किनिदिएको छ, न त डोरो एउटा किनिदिएको छ।
किन्देर लाउँछस्, विद्रोही जस्तो भएर हिँड्छस् त लाउँछस्।
किनिदिनु सक्नु पर्यो नि। खोइ कहिले किनिदिएको छ? बिहेको सबै लुकाएर यही त हो नि मेरो बिहेको।
हुन्छ तेरो बिहेको, यो मेरो छोरीले ल्याइदिएको चिज तेरो बिहेको।
छोरीले भनेर, छोरी ल्याएको भनेर सबै थोक मेरो बिहेको, यो पनि मेरै बिहेको हो, यो पनि मेरो बिहेको हो। राक्षस नि बुढी लुकाएर आफू आफू चाहिँ लाएर हिँड्ने। कमसेकम बुहारीलाई लाऊ भन्न सक्दैनौ? बुहारीको नाममा ल्याएको चिज त बुढीको कुरा सुनेर बस्नुभन्दा बरु जान्छु म, फिटिक बस्दैन म।
एक ओरै जा, भरे फर्केर नआएस् मेरा घर। बेलुका आइस भने तेरा मैले जगल टाका बाँकी राख्दिनँ फेरि। कहाँ मर्ने होस्, एक ओरै मर। यो भएर नहुन जस्तो भन्दा यो हुँदैन भएपछि मलाई ढुक्क हुन्छ बरु। एकातिर पहिला गयो भने मेरो छोराको लागि अर्को अर्की लक्षिन कि सनसिल्की बुहारी लिएर आउँथे।
आज त कति ढिला भइसक्यो लु गएर आउन पनि, यतापट्टि गर्दा गर्दै ढिला भयो। ओहो ज्वाइँ साहब टाढै गएर आउनुभयो, बाल्टिन बोकेर आउनु भएको त?
पढेर नुहाएर आएको दिदी भर्खरै।
नुहाएर बिहान पनि नुहाएर आएको जस्तो लाग्यो त हजुर त।
हजुर बिहान पनि नुहाएको, कति नुहाउनु अब घरकोले त्यो किचकिच गर्छ, दाँत गनाएर शरीर गनाएर कपडा गनाएर नुहाउनु पठाएको पठाएको गर्छ। जति नुहाए पनि कालो मान्छे गोरो हुने होइन।
अनि के 24 घन्टा नुहाएर मात्रै सफा हुने हो र?
मैले पनि त्यही कुरै गरेको, 24 घन्टा नुहाएर सफा पनि हुन्न, कालो मान्छे कालै हुन्छ, कति नुहाउनु भनेर भने नुहाउनु खुर्क जा भनेर गाली गरेर निस्केँ म, निस्केर नुहाएर फेरि आइसकेँ।
24। ए अब फेरि घर जानु अनि फेरि नुहाउन जानु?
अब कामै त्यही हो दिदी मेरो नुहाउनु।
एक कामै मात्रै त्यही नै मात्रै काम गरेर बस्नु। अब यसो बरु काम गर्न जानु, अलिअलि यसो घर खर्च हुन्छ, नुहाएर मात्रै बस्नुहुन्छ त दिनदिनै 24 घन्टा?
मैले पनि त्यही भने अब जति नुहाउने पनि अब त्यही उयो हो, बरु घर यसो घर धन्दा गर्नुपर्छ, यताउति गर्नुपर्छ, काम गर्नुपर्छ, नुहाउने मात्र हो हुन्न भन्दा पनि हुँदैन हुने। दाँत गनाएर, दाँत भर्खर मैले दिनको त तिन तिनचोटि ब्रुस लाउने गरेछु, नुहाउने गरेछु, कपडा धुएको गरेछु भन्दाखेरि पनि हुँदैन, हुन्न भएर चाहिँ पढेर पुगेर नुहाएर भर्खरै आउँदैछु दिदीमा।
अनि बुढीले जे जे भन्यो तपाईँ पनि त्यही त्यही पत्याएर अनि नुहाउन बिहान नुहाएको मान्छे अनि फेरि नुहाउन जा भन्दैमा गइहाल्नु पर्छ त।
बरु हजुरले सम्झाइदिनु न तपाईँको नन्दालाई।
अब हामीले सम्झाएर कहाँ मान्छन् र, सम्झाएर मान्ने खालकी त होइनन्। अब सकेसम्म त सम्झाइदिएकै हो पहिले पनि, अब अहिले पनि सम्झाउन त सम्झाइदिउँला, अब तैपनि अब बुझिन् भने बुझ्ने खालकी कहाँ छिन् र, एकवटा आफ्नो एकवटा उ गर्छिन्।
हो नि दिदी, अब ग्यास नभए भातै पकाउँदैन, दाउरा मात्रै अब बाल्नु सक्दिनँ, आँखा पिरो भयो धुवाले भनेर भन्छ। अब कहाँबाट ग्यास ल्याइदिने हो, के गर्ने, म त खै के गर्ने के गर्ने भइसक्यो।
अब के गर्ने त, हाम्रो नानी त्यस्तै हुनुहुन्छ, घमण्डी घमण्डी पाराको हुनुहुन्छ, एकवटा घमण्डी, अब कसैले सम्झाएर मान्ने खालको त हुनुहुन्न उनीलाई। अब तैपनि सम्झाउन त सम्झाइदिउँला, अब यसो आफूले पनि अलिअलि काम गर्ने, यसो दुई चार पैसा कमाउने गरे पो थाहा हुन्छ पैसाको मान्यता कति हुन्छ भनेर। कहिले काहीँ गएर एक रुपियाँ नकमाउने, अर्काले ल्याएको भरमा खालि उ गर्ने, अनि दाउरामा पकाउँदा नि के हुन्छ त, हामीले नि दाउरैमा पकाएर खाइरहेछौँ खै।
अब मैले पनि दाउरा नै पकाएर अब खाइरहेको हो पहिला हामी पनि, अब दाउरा नै पकाएर के भएर आँखा पिरो त हुन्छ अलिअलि भन्दा पनि नहुने, खुर्क ग्यास चाहियो ग्यास चाहियो अरे भनेर भन्छ।
त्यही त,
अनि
दाउरा खोजेर ल्याउने, बनाउने, खाने, दाउरामा पकाएको जति मिठो ग्यासमा पकाएको हुँदैन।
त्यही त भनेको मैले पनि।
अब
फेरि बाहिरी काममा जाऊँ भन्दाखेरिमा बाहिरी अलिक काम जानु दिँदैन क्या, फेरि जानु परेन बाहिर, त्यत्रो टाढो किन काम गर्ने हो, जाने हो बरु यतै गाउँतिर यसो यताउति गरेपछि हुन्छ भनेर भन्छ, बाहिर जानु पनि फेरि दिँदैन।
अनि जे जे भन्यो त्यही त्यही गरेर कुरेर बसिरहनु पर्छ त, आफ्नो हो आफूले गरेर खाने हो नि, गर्ने हो नि।
खै के गर्ने दिदी भने हो नि, अब मान्दैन, नमानेपछि।
अलि एकरो घमण्डी त पहिल्यैबाट हो उनीहरूलाई, अब अहिलेसम्म नि त्यो बानी खोइ सुध्रेन कहिले पनि।
हजुर
के भन्ने त अब हामीले पनि, मैले त अब देखेको कुरा भएको कुरा त सम्झाइदिन्छु क्या र सम्झाइदिनँ त। उनले अब ए भाउजू पनि यस्तो भन्ने भनेर उल्टो मलाई नै गाली गर्छिन्।
त्यो पनि अब एकचोटि भेट्नुभयो भने एकचोटि सम्झाइदिनु न है।
हुन्छ अब, हुन्छ अब सकेसम्म सम्झाइदिन्ला, मानिन् भने, अब नमाने भने अब के गर्नु त।
ल त दिदी लाग्यो।
अब हजुरले सम्झाउनु क्या अलि राम्रोसँग, हजुरले सम्झाउँदा राम्रो हुन्छ, हामीले त अब राम्रो भने नराम्रो ठान्छिन्, अब के गर्ने हो त नि।
म पनि फेरि अब एकचोटि म सम्झाउनु कोसिस गर्छु, अब माने भने मानिहाल्यो, मानेर भने अब के गर्ने दिदी?
ल ल बाबु ल हुन्छ।
ल लागेँ त दिदी म।
के खै कस्तो खालको हो ती नन्द पनि, जति सम्झाए नि मान्दिनन्। पहिले हामीलाई उहाँ उ गरेर तलाएर खाएको जस्तो, हामीलाई डाका ठुलो गरेको जस्तो गर्छिन्। अब अहिले अर्का घर गएपछि त्यही माइतीकै व्यवहार गरेर हुन्छ त घरमा पनि? अलि आफूले पनि सम्मान गर्नु पर्यो सबैलाई, अलि राम्रो गर्नु पर्यो नि। अब भन्दा मान्दैनन्, त्यसकै गर्नु।
त्यो बुढीसँग बाजेर बस्नुभन्दा बरु भाउजूले खाना बनायो होला, खाएर यतै बसौँ बरु। ल भाउजू त ढोको लाएर छैन रहेछ, कता जानुभएछ? आइयामा, अब पकाएर खाओस् त्यो बुढी एक्लै। कता जानुभएछ? भाउजू नआउन्जेलसम्म एकचोटि बोल्नु पर्यो अब फोन गरेर। हेलो, खुबैले मलाई नभनी नभनी घुम्न जाँदो रहेछ होइन? राम्रो राम्रो फोटो खिचेर अनि घुमेर हिँड्दो रहेछ होइन? खुरुक्कन मेरो त्यो अस्ति लिएको पैसा फिर्ता दिन्छस् कि दिन्न? दिन्न रे। त्यसो भनेर कहाँ हुन्छ? खुरुक्कन मलाई पैसा चाहियो। म यहाँ भाउजूकोमा आएर बोलेको छु, मेरो पैसा खुरुक्कन दिन्छस् भने दे, नभए त त्यो मै कहाँबाट पैसा लगेर अरू अरू घुमाएर अरू अरूसँग फोटो खिचेर हिँडेर मलाई मन पर्दैन त्यस्तो कुरा। फोनै काटेर मर्छ त। भाउजू पनि कहाँ जानुभएको होला? बारीतिर जानुभएको कि गोठतिर जानुभएको कि? झन् भात पकायो होला, खानु पर्यो भनेर आएको त। न त्यताको भात न यताको भात पो हुन लाग्यो त। म त रिसले त हिँड्यो, जाने ठाउँ पनि कहीँ छैन, यहीँ त हो।
अलक्षिणी गई के रे। अब आमा छोरालाई यही सागमा झोल हालेर बनाउँछु, केही खानेकुरा केही तरकारी माछा मासु मिठो केही भएको भएदेखि मजाले बस्थी के अरे राक्षस नि। अब थाहा पाइछ तिउन तरकारी नि केही छैन, यही सुकेको सागहरू मात्रै हो भनेर। अब किनेर ल्याउने पैसा छैन, लोग्नेलाई ऊ कहीँ काममा पठाउने होइन, उही खालि नुहाउन र लुगा धुन मात्रै लाउने हो। अनि अब त्यस्तो गरेपछि कहाँबाट रासन पानी घरमा भओस्? अब घरमा रासन पानी नभएपछि एकछिन बास हुने होइन। ए बजार जान्छु भनौँ, कहाँ जान्छु भनौँ, हिँड्यो उतै खायो, के गर्ने। यस्ता पनि हुँदा रहेछन्, यस्ता पनि हुँदा रहेछन् मान्छेका छोरछोरी, यस्ता छोरछोरी के गर्ने।
के गर्ने आमा?
कहाँ गएको र आएकोस्?
तिम्रो बुहारी अब दिनकै नौ नौ भनेर गनाएर डुङ डुङ भएर दाँत गनाएर कपडा गनाएर जिउ गनाएर सबै गनाएर ऊ नुहाउनु पठाएर भर्खर नुहाएर आयो।
दाँत गनाएर नुहाएर हुन्छ अनि?
कस्तो चिसो पानी रहेछ, जाडो खुरखुरो भयो।
बिहान त नुहाएर आएको थिइस् त फेरि।
नुहाएर आएको हो कि फेरि नुहाउनु पठायो नि, दाँत मोलेन, नुहाएन, कपडा धोएन, डुङ डुङ गनाएर बस्नु सकेन, नुहाउनु जाऊ अरे, नुहाउनु पठायो अनि गएको म पनि।
गनान्छ भने किन त्यसैलाई सँगाएर बस्छस् त नि फेरि त पनि?
के गर्ने अब?
ए भगवान, त्यही नुहाएर मात्रै खान पुग्छ, तेरो भुँडी फुट्न पुग्छ?
तिम्रो बुहारीलाई भन न।
कति भन्ने त्यसलाई?
मलाई बिहानै नुहाएको, हिजो अस्ति नुहाएको, नुहाएकै नुहाएकै गर्ने हो, जति नुहाए पनि गोरो हुने होइन, कालै हुने हो मान्छे भन्नेको। खुरुक्क नुहाउन जाउन पठाएर चिसो पानीमा जाडो भइरहेछ।
लुगा फेरि 2 महिनाबाट यही लुगा हास, फेरि दिनकै नुहाउन हिँडेको भन्दै हिँड्छस्,
ए नुहाउने ठाउँमा त्यहाँ अनि घाममा सुकाएर लाएर आएको नि,
अनि उतिखेरै सुक्छ।
सुकेको छ 1-2 घन्टा सुक्दैन।
अर्को लुगा छैन हुन त स्वास्नीलाई किनिदिँदा ठिकै छ, आफ्नो कहाँ हुन्छ र अब।
अनि लुगा त थियो, म त किन लानु भनेर एक सर मात्रै लाएर गएको कि।
फेरि स्वास्नी निस्केर गई कहाँ जान्छ, के गर्छ, कस्तो हो, त्यसको चालाबाला केही बुझेछस् कि बुझे छैनस्?
छैन, के पनि छैन, बुझेको छैन।
किन बुझ्दैनस् त नि?
मलाई भन्नु पऱ्यो नि।
नभने तँलाई नभनिकन हिँड्नुको कारण के हो त नि? कहाँ हिँडी के हो, कसलाई भेट्न हिँडी के हो?
खै आमा मलाई थाहा भएन, अब म पनि नुहाउने निस्केको, बाटोमा कहीँ पनि भेट भएन।
यस्तो यस्तो अलक्षिणी, एउटा स्वास्नी त अलाएर खान नसक्ने रहेछस् त पनि, रनसम्मको रहेछस् रनसम्मको।
तिम्रो बरे पनि त्यस्तै खालको ठुटोना रहेछ।
तैँले चढ्याङ्ग दुई थप्पड हानेर त लाउन सक्दैनस्,
मलाई पनि बिहान त यहाँ मलाई गाली गर्दै थियो,
अनि त लाटो घोइरोले सुनेर बसिस् कान थापेर होइन?
कान थापेर होइन, मैले पनि कराइदिएको नि, नुहाएन नि यस्तो त्यस्तो भन्ने थियो। अनि त्यही कुरा मैले पनि कराइदिएको थियो, त्यो रिसले कहाँ बाहिर निस्क्यो होला।
स्वास्नीको मुत्ता परेको रहेछ यो पनि। छि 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 छि, कहाँबाट को गोता गएको होला, के गर्ने यसलाई? काममा जा, ग्यास भर, ग्यास छैन, ग्यास नभएसम्म तेरी स्वास्नी भान्सामा छिर्दिन।
साग
गोठा गाई कराएर डुवा डुवा गरेर
बिहानै घाँस हाले त, बिहान अघि पनि हाले त घाँस त, बरैले हाल्यो भन्दै त
कसले हालेथो? तेरो थुतुनो चेतेर मैले काना पुऱ्याउनु ल है मैले। त्यसले गएर घाँस हाल्छ कुनै दिन?
म खै मलाई केही भन्थ्यो
त्यसले भने तैँले बताउनी, गु खा भने खान्छस् त्यसले।
भने मलाई त्यसै भनेको क्या, घाँस पानी गरेको आएको भन्थ्यो।
जा गोठो गएर गाईलाई कुडो पानी गर।
ल ल ग्यास ल्याउने भन्छ अनि कहाँ काम चाहिँ कहाँ गरेर ग्यास ल्याइदिने?
ए यहाँ गर भनेर मैले गएर देखाइदिने तँलाई।
अब खै अब काम पनि अब दिन्छ दिँदैन, पाउँछ पाउँदैन।
ढङ्गले जागरले गरेर दिन्छ नि, उही काममा गयो कसै किन भयो कि स्वास्नी तेरै उही फोन गरेछ, घिसिया मुसिया अनि कहाँबाट दिन्छ नि त नि काम।
ल ल ल आमा पनि धेरै नकराउ, म गोठा जान्छु, त्यो बस्तु बाबु हेर्न जान्छु त्यहाँ, अनि यसो साथ भाइ भेट्यो भने यसो काम सिलसिला पनि बुझेर आउँछु म।
ठगेछ दुनियाँलाई। त्यहाँ खुरु खुरु काम गरेर ग्यास भर सक्दैन म, फु फु गर्न बुढी मान्छे मर्ने बेलामा नि मलाई कति दुःख दिन्छस्। 5 5 बहिनी छोरी पछि छोरो पाएँ, मलाई सुख देला, राम्रो गर्ला, छोरी जाऊ अर्काका घर जाने जात हुन्, छोरोले त पाल्छ भनेर गरेको त गोच्याङ्रै पाचुनी पाम्न पनि मैले त ठ्याक्कै यस्तो
ए धेर नगर क्या, अब बस्तु बाबु हेर्न जान्छ अनि त्यो साथ भाइ भेट्यो भने काम पनि बुझेर आउँछु भन्ने छु त।
कति भयो बुझ्छु भनेको।
आफू पनि त्यो बरे जस्तो के,
काममा जाने, एक दिन काममा गयो अनि दिनभरि त्यही स्वास्नीलाई फोन गरेर हिचकेर दिनरात भेट्छस् त यहाँ, कति कुरा गर्छस् तेरी स्वास्नीसँग।
आफू पनि त्यो बरे जस्तै भङ्ग्रे जस्तै ठुटो नचलाउ न।
थुतुनो नचलाएर गरिहाल्ने खालको छस्।
बरे पनि ठ्याक्कै जस्तै सासु त्यस्तै बरे छ, सासूको त बरे हो, सासूले जम्मै बरेले सिकाएर बरे पनि त्यस्तै खालको छ।
अँ मैले सिकाएँ तेरी स्वास्नी जन्मजातै कस्ती थिए, मैले सिकाएँ।
ए घरको त झ्याउकुरी कहिले पनि नहराउने भयो।
लाज शर्म नभएको
बरे एउटा कुनामा गएर अनन्त बस्यो भने सन्चो हुन्छ मलाई।
बस्न त जा।
क्याङ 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 त सुन्नु त परेन नि मलाई।
मैले आइज यहीँ बस्दै मेरो यार्डमा बस्दै त भने होइन, तेरो स्वास्नी लिएर जा, म जे गरेर खान्छु खान्छु।
या त्यसले पनि लिएर जान, म एक्लै जान्छु। जहाँ लगाए पनि भङ्ग्रे चाहिँ क्याङ क्याङ गर्छ।
स्वास्नी त पाल्न सके पो लग्तिस् त जोइटिङ्ग्रा।
आमा त यस्तो छ र बरे जाने जम्मै आमाले सिकाएको हो। ल म जान्छु, जति गरे पनि देख्दैन सासु बरे।
छाती दुखेर उस्तै भयो आफूलाई। खासोला औषधि लिएर आइदे।
ल ल
गोठ यता छ, गोठ पनि बिर्सिस् क्या?
म नै यस्तो घुमेर जान्छु म।
किन घुम्न पर्यो तँलाई?
यता अप्ठ्यारो छ बाटो, यस्तो सजिलो बाटो जाने।
किन भुँडी बोकेछस् र यति बाटो नि हिँड्न नसक्ने? दुई जिउखे आइमाई जस्तो यति उकालो उकालो चल्न पनि
सानो कुरामा धेरै बढाइ लम्बै चौडाइ गरेर बाँस जतिको लामो कुरा नगर क्या आमा।
के थाहा अब स्वास्नीको जोइटिङ्ग्रे स्वास्नीलाई भुँडी बोक्न गाह्रो हुन्छ भनेर आफै बोक्दिस् कि भन्न पर्ने।
त्यही तिमीले चाहिँ ल्याएको हो, बरी चाहिन्छ घरमा भनेर ल्याएको होइन, म बिहे गर्ने गर्ने भन्ने भन्ने।
म तारा टाउकोमा टेका आस् नि, गतिली संस्कारी बुहारी पो चाहिएको हो त।
ल ल म गएँ, एक्लै भङ्ग्रे जस्तो कराएर बस्छ।
यति दुईटा खुड्किला चल्न है गाह्रो हुन्छ घुमेर अरे। ए हामीले 5-5वटा 10-10वटा छोरछोरी यही खुड्किलो चढ्ने र झर्ने गरेर पाएको।
पानीको थोपो छैन साँच्चै। गोठो गएर यता आएर पहिला एक गाउरी पानी ल्याइदे अनि जाला साहे। छिटो गरेर आइज, फेरि त्यही दिन बिताउने होइन। पानी ल्याइदे गएर अनि। बुहारी महारानी भइ के रे मालिक नि गोठाल्नी म छँदैछु। खाना भाग घिसार्न आए भयो लक्षिनी।
के हो नानी फेरि यहाँ आएर पो बस्नुभएछ त नि?
माइत नआएर कहाँ आउनु त, कहाँ जानु त म? एकछिन घरमा बास छैन है तपाईँको।
तपाईँको जस्तो त्यो लहर लहर डुलेर मात्रै हिँड्ने काम भए त घरमै बस्नुहुन्थ्यो नि। आफ्नो त टार्नु कुड्याउनु हजार थरी सबै आफैले गर्नुपर्छ।
त्यही त हजार थरी भन्दै कहाँ कहाँ डुलेर कमसेकम खाना खान आउँछ होला भन्ने सोच त हुनुपर्छ नि। खाना पाक्यो होला भनेर आएको म, सिधै भित्र छिर्छ, केही सोच्ने छैन केही छैन।
बस्ने कुरा लिन आएको नि, चिसोमा के बस्नु भनेर। तपाईँको जस्तो अब के गर्नु, सबै अरूले पुऱ्याइदिने टारिदिने छैन।
के अरूले पुऱ्याएको देख्नुभयो तपाईँले? के देख्नुभयो तपाईँले? अरूले के पुऱ्याएको छ मलाई अहिलेसम्म?
धेरै ठुल्ठुलो कुरा नगर्नु है, ठुल्ठुलो कुरा नगर्नु। घरमा पनि सबैलाई खाउला जस्तो गर्ने, माइतीमा आएर नि सबैलाई खाउला जस्तो गर्ने, त्यस्तो व्यवहार नगर्नु, राम्रो हुँदैन।
मैले जे गरे पनि तपाईँले के भयो त? मैले कहिले खाउन चाहिँ गरेँ रे? कहिले कसले सुनायो तपाईँलाई चाहिँ फेरि?
खै अघि भर्खरै ज्वाइँलाई त बाटोमा भेटाएको थिएँ, नुहाउन मात्रै पठा पठाइ गर्नुहुन्छ अरे, अनि काममा जान चाहिँ दिनुहुन्न अरे। अनि किन त्यस्तो व्यवहार गर्नुहुन्छ त नि? काम नगरिकन खाना यत्तिकै आउँछ? मैले पनि त हजार थरी काम गरेर दुध बेचेर हुन्छ कि सागपात बेचेर हुन्छ कि भर्खरै साग बेचेर आएको म।
साग बेचेर आएको मान्छेको न त डोको न त केमा लगेर बेचेर।
किन चाहियो डोको? धोक्रोमा लगेको थिएँ, धोक्रो उतै छोडिदिएँ, फेरि भोलि अर्को धोक्रोमा लग्छु। तपाईँ जस्तो त्यो मान्छेले फलत्त खाइदेलान् कि जसरी त्यो मुख लुकाएर ए गाउँ डुलेर मात्रै हिँडेर हुन्छ? मान्छेले चोरेर खानु हुँदैन, मागेर खानु हुँदैन, अरूलाई ढाँटेर छलेर ठगेर लुटेर खानु हुँदैन, गरेर खानालाई केही पनि लाज मान्नु हुँदैन नानी। जहिले लहर लहर हिँड्ने, यसो अलिअलि आफू पनि काम गर्नु, त्यो बाबु बिचरा त्यो ज्वाइँलाई पनि काम गर्न जान दिनु, आफूलाई भन्ने बेलामा यसो दुई चार पैसा हुन्छ, अनि उसलाई पनि काम गर्न जान नदिने, आफू पनि काम नगर्ने, अनि त्यस्तो गरेर कति दिन पुग्छ?
मैले कहिले नुहाउन जाऊ भने, उसलाई काममा जाऊ भनेको मैले। उसँग मेरो जिन्दगी बित्नेवाला छैन। मेरो अब आफ्नै व्यवस्था ऊ गर्दैछु मैले।
होइन के भन्नुहुन्छ बुढेसकालमा
धेरै के को बुढेसकाल न सुडेसकाल त्यस्तो जब डुङडुङ गनाउनेसँग मेरो जिन्दगी जाँदैन। धेरै मलाई पाठ सिकाइरहनु पनि पर्दैन, मलाई यस्तो गर उस्तो गर पनि भनिराख्नु पर्दैन।
जोसँग गए पनि त्यही हो। हेर्नु नानी, धेर फुरफुर फुरफुर नगर्नु, फेरि चरो धेर उड्यो भने पखेटा काट्यो भने भुइँमै झर्छ भन्ने कुरा त तपाईँलाई थाहा होला त। अब जोसँग गए नि काम गरेर खान पर्छ।
ए सबै कुरा मलाई थाहा छँदैछ।
हेर्नु सुती सुती कोहीले पाल्दैनन्, सबै त्यो थुतु नै भएको मान्छे हुन्छन्। धेर फुर्ती नलाउनु, दसतिर नाच्ने काम नगर्नु, मन नडुलाउनु, थपक्क त्यही ज्वाइँ बिचरा इमान्दार सोझा पनि छन्, त्यहीमा बरु घर गरेर खानु क्या। अब मर्ने बेलामा
त्यस्तो इमान्दार सोझो हो खुबाइले त्यस्तो गजेङ्ग्रोसँग म बस्नु पनि सक्दैन। मेरो कस्तो ठुल्ठुला मान्छेसँग ऊ भइरहेछ, यहाँ कुराकानी भइरहेछ, त्यस्तो कुरा गरेर त्यसरी लखाइ फखाइ गर्न नखोज्नु भाउजू मलाई।
के भन्नुहुन्छ हौ तपाईँ त? अनि
मैले जे भन्छु जे भनेको ठिक भन्दैछु भाउजू मैले। त्यस्तो छ अब सासू पनि च्याउ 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 किचकिच किच माग्नेको छोरी हामी यस्तो रे उस्तो रे भन्ने सासूको शब्द पनि त्यस्तै, लोग्ने भनाउँ त त्यही।
तपाईँले केही गर्नुहुन्न, घरै बसिरहनुहुन्छ, त्यही भएर भने हो क्या। आफ्नो लाइनले आफू काम गरेर हिँड्नु त। अनि के भन्छन्?
तपाईँ धेरै त्यो ज्वाइँ स्वाइँको कुरा सुनेर मसँग धेरै त्यो यस्तो उस्तो भन्न नथाल्नु भाउजू। खाना पाकेको छ कि छैन, म खाना खान आएको।
हामीले त जे हो त्यही भन्ने हो नि, अब आफ्नो अर्काको भन्ने कुरो हुँदैन, सहीको सपोर्ट गर्ने हो नानी, त्यस्तो कुरा नगर्नु।
मलाई त 100 न 200, त्यो 100 200 भनेको मैले पनि बुझेको छ। धेरै यताको कुरा उता, उता कुरा यताको नगर्नु भाउजू, मैले भनिदिएको छु। म के कहिले लगर लगर हिँडेको छ?
के गर्न गर्नु हो, सुनेको कुरा आएर भनेको हो, किन यताको कुरा
म घरबाट यहाँ आएको हो, यहाँबाट घर गएको हो,
त्यही यता र उता गरेरै जिन्दगी बिताउने?
बितिहाल्छ नि मेरो। तपाईँलाई के भयो? म मेरो बितेर खाइरहेको छँदैछ अब मैले।
अनि मलाई केही भएको थिएन भने मैले तपाईँलाई अब केही भन्नु हुन्थेन, म कोही होइन भने किन यहाँ आएर बस्नुभयो त टसक्क?
मेरो माइतीमा आउनु पाउँदिनँ त?
माइती भनेर चाहिँ के सधैँ माइतीले पाल्ने भए किन बिहा गर्नु पर्थ्यो? कि यहीँ बस्नु पर्थ्यो? यहीँ बसेको भए पालिहाल्थ्यो।
किन दिएको त बिहा गरेर मलाई त्यस्तो थाङ्नेसँग, त्यस्तो उसँग?
तपाईँ उफ्रो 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 परेर नगई नछोड्ने भनेपछि त दिनै पर्यो नि। अब नाक काटेर पहिला जानुभन्दा त बरु बिहा गरेर दिउँ भनेर टिकाटाला गरेर दिएको हो त। अब
नचाहिँदो नचाहिँदो मैले त्यतिखेरै म नजाने यस्तोसँग भन्दा भन्दै राम्रो छ, सोझो छ, इमान्दार छ भनेर जबरजस्ती दिएर पठाउने।
भन्दा भन्दै
अहिले उसको आमाले कस्तो भन्छ,
बेको कुरा नचल्दै तपाईँ भेट्न जाने, दुनियाँ दिवाना गर्ने, फोटो खिचेर फेसबुकमा हाल्ने, अनि त्यो बरु पहिला जानुभन्दा त बेइज्जत हुनुभन्दा त होस् भनेर तिम्रै बा आमाले, तपाईँको बा आमाले नै टिकाटाला गरेर दिने हो भनेर सल्लाह गरेर दिएको त, मैले जबरजस्ती दिएको हो त।
ए त्यस्तो फोटो जसले पनि खिच्छ, त्यस्तो जब फोटो जसले पनि खिच्छ, त्यस्तो जब साथी जसले पनि बनाउँछ, जोसँग पनि बोलिन्छ, जोसँग पनि हाँसिन्छ।
तपाईँको लागि त त्यो होला, तर नानी बा आमाको लागि त्यो थिएन नि त, त्यो राम्रो हुँदैन भन्ने हिसाबले गरिदिनु भयो त बिहा।
बाको होस् कि आमाको होस्, मलाई धेरै ऊ कुरा नगर्नु, मलाई भोक लागिरहेको छ, खाना पकाएको छ कि छैन, म खाना खानु।
आफूले आफ्नो खाना चाहिँ पकाएर कसले घरले पकाएर राख्दैन होला, म ऊ भर्खर साग बेचेर आएको भनेर तपाईँलाई थाहा छँदैछ।
लु छिटो खाना बनाउनु, म खाना खाएर अनि फेरि म जानु छु।
पकाउनु न, तपाईँ पनि जाँगर भएदेखि पकाएर एक छाक खुवाउनु त आज मलाई सधैँ मैले मात्रै खुवाउनु पर्ने हो र?
ए माइती आएर मैले पकाएर खुवाउनु पर्ने त्यस्तो चलन चाहिँ हुँदैन।
ए हात खुट्टा घरमै छोडेर आउनु भएको छ, अनि हात खुट्टा सँगै भएपछि पकाउनु सक्नुहुन्न?
हात खुट्टा त सँगसँगै छ नि, घर गयो नि मैले पकाएर खानु पर्ने, माइती आए पनि मैले पकाएर खुवाउनु परेपछि के काम? माइती भएको के काम, घर भएको के काम?
संसार शासन यही थुतुनो शासन चलाएर मात्रै खानालाई ज्यान लिएर आउनु भएको हो?
मेरो त त्यति नै हो।
हात खुट्टा नभइदिएको भएदेखि बरु पकाएर खुवाउन सकिन्थ्यो। हात खुट्टा भइभइकन खुरुक्क जानु, घरमा गएर पकाउनु, खाना दिनु, आफू पनि खानु। किन नौटङ्की पारेर यतिकै लहर लहर हिँड्नुहुन्छ त? तपाईँले यहाँ खाएर गएर मात्रै हुन्छ, उहाँ घरमा अरूले खानु पर्दैन?
खान्छन् नि पकाएर,
त्यति पकाइदिन सक्नुहुन्न बुहारी भएपछि?
किन पकाउनु र मैले? त्यस्तो जब आगो बालेर त्यस्तो जब धुवामा सक्छ र मैले? यहाँ जस्तो ग्यास छ र?
मैले पनि दाउरैमा त पकाइरहेको छु नि, कहाँ ग्यासमा पकाएको छु त?
ए त्यसो भएपछि जस्तो मेरो सासूले भनेको त्यस्तै हालतमा पुग्नु भयो तपाईँ होइन?
ठुलो कुरा नगर्नु। आफूले अलिकति दुई चार पैसा भए पनि जोगाउन सिक्नुपर्छ क्या नानी। नचाहिने नखरा गरेर त्यो ग्यासमा बालेर चाहिँ के हुने हो र? त्यो अलिकति दाउरा खोजेर ल्याएर भात दाउरामा पकाउँदा के जान्छ? ग्यासमा पकाएको दाउराले पकाएको जति मिठो पनि हुँदैन।
तपाईँको कानले मेरो सासूले भनेको कुरा तपाईँको कानले सुन्नुभयो भने तपाईँको मनमा के बिच्ला?
के हुन्छ?
थाङ्नेको छोरी, माग्नेको छोरी भन्दा
मैले पनि तपाईँका बाबुआमा भोगेरै बेहोरेरै बसेको हो। एक वर्ष त भयो नि तपाईँका बाबुआमा मरेको, 6-7 वर्ष त भोगिहालेँ तपाईँका बाबुआमा। कस्ता थिए तपाईँलाई पनि थाहा छँदैछ। हुन त तपाईँको बाबुआमा अब तपाईँको लागि त राम्रो हुन्छ, तर पनि बाबुआमा बुढाबुढी कस्ता हुन्छन् भन्ने कुरा मैले सबै भोगेको छु, मलाई थाहा छ।
त्यति साह्रो मेरो सासूले जति त मेरो बाबुआमाले भनेको थिएन तपाईँलाई, धेरै कुरा नबनाउनु।
थिए कि थिएनन्? तपाईँको आमा झन् कति थिए, कस्ता कुरौटे थिए, कस्ता खालका व्यवहार गर्थे भन्ने कुरो मैले बिर्सेको छैन क्या।
अनि अहिले
अहिले बिते भनेर चाहिँ तपाईँको बाबुआमा राम्रा थिए भन्नु पर्दैन, भोग्नेलाई मात्रै थाहा हुन्छ।
चाहिँ किन उ गरेको त त्यतिखेर? अनि गएको भए हुन्थ्यो त छोडेर तपाईँ।
किन जाने हामी तपाईँ जस्तो त्यो ए आफ्नो लोग्ने घरमा हुँदा हुँदै दुनियाँ दिमाना चारेर हिँड्ने मान्छे होइन नि त हामी।
कहिले चाडेको देख्नुभयो तपाईँले?
अब
कहाँ कुन कुन ठाउँमा के चाहिँ को चाहिँ देख्नुभयो तपाईँले भन्नु त?
भर्खरै तपाईँकै मुखबाट मैले सुनेको होइन के कस्तो अनि त्यो अब घरबार गर्दिनँ भनेर
साथी त जसको पनि हुन्छ। के तपाईँले चाहिँ बाटोमा हिँड्दाखेरि कोही केटा मान्छेले कहाँ गएर आएको भन्दा तपाईँले कुरा फर्काउँछ कि फर्काउँदैन? त्यस्तै हो कुरा,
भर्खरै चाहिँ के भन्नुभएको त? त्यसको मलाई मतलब पनि छैन। मैले
मतलबै छैन उसको, मलाई मतलब छैन।
अर्को घरजाम गर्न लागिसकेँ भनेको चाहिँ के हो त त्यो?
मैले घरजम गरे पनि मैले त्यत्तिकै डुलेर हिँडे पनि तपाईँलाई के भयो?
अनि म बसेको चाहिँ तपाईँलाई धेर भयो? मैले त गरेर दुःख गरेर खाएको छु नानी, त्यस्तो नभन्नु।
मैले धेरै भयो भनेको छैन। दुःख गरेर खाएको हो कि ऊ जहिले साग बेच्न जाने भन्दै कहाँ भन्दै के भन्दै गएको होला कि के थाहा।
हामी तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन क्या। हामी बाउले दिएको बरपिपल ओखालेर कहिले पनि फाल्दैनौँ, गरेर खाने हो।
त्यही त, त्यही भएर ऊ के अरे बिहान कति बजीदेखि निस्किया मान्छे ऊ यतिखेर भइसक्यो घरमा चुलो बालेको छैन।
जति जति दुःख परे पनि लडेर खाने हो। तपाईँको चाहिँ चुलो बालेर त अनि यहाँ भात खान आउनुभएको होला होइन?
मेरो त मेरो सासूले बाल्छ, बालोस् कि पकाएर खाओस् कि त्यतिकै भोकै बसोस् कि के, म चाहिँ यहाँ आएर चाहिँ भात ल्याऊ भाउजू भन्न नपाउनु मैले?
आफ्नो ज्यानमा भुइँसी लडेको थाहा नहुने, अर्काको जिउमा जुम्रा पनि देख्ने होइन?
देखिहाल्छ नि, देख्दैन त?
लाज नभएको, अलिकति लाज पनि मान्ने गर्नु के, वरिपरि अलिकति छरछिमेकमा लाज पनि मान्ने गर्नु भाउजू।
छैन छैन लास्ट त्यस्तो हामीलाई।
नन्द के ठुलो ठुलो कुरा गरेर भाउजूसँग चाहिँ ठुल्ठुलो कुरा गरेर शासन चलाउन आउने?
ओ अनि किन ठुल्ठुलो कुरा गरेर म जान्छु कि जाओस् जेसुकै गरोस्, तब
मैले त भएको कुरा भनेको क्या, भोलि हुने कुरा भनेको। बिचरा ती ज्वाइँ त्यहाँ बाटामा भेटाएको थिएँ, रुन लागेर कस्तो अँध्रो मुख लाएर बोलिरहेको थिएँ।
रोएर मरे पनि मलाई के मतलब त?
जहाँ गए पनि जे गरे पनि त्यस्तो सोझो इमान्दार ज्वाइँ त अब तपाईँले पाउनुहुन्न।
ए त्यसो जब गज्याङ्ग्रो सज्याङ्ग्रोहरू चाहिँ छोडेर हिँड्ने हो। यस्तै माइती आए पनि यस्तै, घर गए पनि यस्तै, माइती आउँदा एक छाक मिठो खुवाउँला कि भन्ने सोच भयो।
अलिकति वरिपरि छरछिमेकमा समाजमा अलिकति लाज पनि मान्ने गर्नु क्या नानी। के साह्रो उफ्रो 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 भन्नुभएको, दुध पनि उम्ल्यो भनेदेखि घोप्टिन्छ भन्ने कुरा त तपाईँलाई थाहा होला त, कि थाहा छैन भनेदेखि अलिकति सोच्ने गर्नु।
सोच्नु नि पर्दैन, भन्नु नि पर्दैन मलाई। त्यसै बिग्रेको उसै बिग्रेको, त्यसै हिँडेको उसै हिँडेको हिँड्छु म।
कि आफूले जान्नु कि भनेको मान्नु भन्छन्, न आफूले जान्ने न भनेको मान्ने, के खालको गोबर मान्छे हो? अलिकति यत्रो सम्झाउँदाखेरि त अलिकति मान्नु नि, दिमाग नभएको मान्छे भोलि कस्तोलाई रोजेकी छिन् हेरेकी छिन्, दुःख पाएपछि बल्ल थाहा हुन्छ, याद आउँछ भाउजूले राम्रै भनेका रहेछन् सम्झाएका रहेछन् भन्ने कुरो थाहा होला नि।
त्यो अलक्षिणी हुनभन्दा नभएको ठिक छ के मलाई बरु। आइ भसी बुहारी छ, यति त बुहारीले गरिदिए नि हुन्थ्यो भन्ने आश पलाउँछ।
आमा
है
तिम्रो बुहारी त खै संसार खोजे खै भेटेन, माइत पनि गएको रहेनछ, कहाँ चाहिँ गयो अहिले?
किन खोजेर हिँड्छस् त, किन खोजेर हिँड्छस्? हुन दे नि त, जहाँसुकै जाओस्। अब मरे एक दुई दिनमा लास भेटिएला, अब पहिला गएकी होली मर्न त किन मर्दियो र, भइगयो त, अब अर्को बिहा गर्लास्।
आफै अर्को बिहे गर्ने होला म।
अब के हुन्छ त, गतिली परी थिने, ए राम्रो फुलको थुङ्गो झरेर गए पो पछितो मान्ने त। ए त ओइलेको फुल झर
सासूबारीसँगै बसे पनि दिनरात झगडा गरे गरे गर्छौ आफूहरू।
गर्छु त, त्यसको बेहोरै त्यस्तो छ, के गर्ने त नि। कहाँ कहाँ खोजेर आइस् र?
गाउँभरि सबै खोजे,
अब गाउँमा त किन जान्छ र तेरी सासनी?
गाउँमा पनि रहेनछ, उता माइत पनि गएको रहेनछ।
माइत त हिजो राति गएर सोधेको भन्थिस् त फेरि। अनि
सोधेको नि फेरि गएको छ कि भने सोध्नु गएको रहेनछ, आएको छैन, खै यहाँ त आएको छैन भन्यो। अनि फेरि त्यहाँबाट फेरि अन्त गएको छैन, गाउँमा गएको छैन, गाउँमा आफन्त थियो त्यहाँ गएको, फेरि त्यहाँ पनि सोधे छैन, आएको छैन भने।
हुन देखे छोरा पिर नगर, अब त जाबी जहाँसुकै जाओस्, ए कुचोले लान पर्ने बतासले ल हाइसन्छ भयो। राम्रो फुलको थुङ्गो झरे मन दुखाम्ने हो, ओइलेको फुल झर्न थियो झरिगयो, आनन्द भयो। त्यसको बेहोरा नि ठिक छैन। अब तँ निस्केर गयो भने तँलाई म अर्की भने जस्तै केटी खोजेर बिहे गरिदिन्छु, किन पिर गर्छस्?
बिहे गर्ने जम्मा अब एकजनासँग त हुन्छ आमा, अनि हजारौँसँग जनासँग बिहे हुन्छ।
केहीको हजारजना हो र अब एकैजना तँ भई एकबाट दुई हुँदा बित्तिकै झन् राम्रै हुन्छ। छोरी मान्छेको एकबाट दुई हुँदा नराम्रो हुने हो, छोरा मान्छेको त एकबाट दुई भएपछि त धेरै राम्रो हुन्छ घरबार। फेरि
त्यो पनि फेरि अनि हप्ता 15 दिन बसेर भनौँ न वर्ष दिन बसेर फुत्त निस्केर जाने होला।
जाँदैन। तेरो बेहोरा सुधार, सुर्ती खान छोड, यो जगल्टो काट, किन पाल्छस् त आइमेले झै यो जगल्टो?
त्यो कपालको कुरा चाहिँ नाम लानुहुन्न क्या आमा। अब
तेरी स्वास्नी यही जगल्टो देखेर भागी कि हो रे?
तपाईँको बुहारी बिना चाहिँ कसरी बाँचौँ त म?
बाँच्नै नसक्ने छस्।
अनि के चाहिँ गर्ने त? संसार खोजे छैन,
अब नहुन दे नि त, तँ गए आनन्द भयो, अर्की खोजौँला के, किन पिर गर्छस् र?
सासु बुहारी कहिले मिलेर बस्ने होइन, दिनरात केच किच झगडा गरेको गरे गर्छौ।
हुन दे के, अब गर्न त त्यसको बेहोरा त्यस्तै छ त के गर्ने त?
फेरि अर्को पनि अब ल्याउनेखेरि फेरि त्यस्तै अब झगडा गर्ने त होला।
गर्दैन। अब खानदानी परिवार, राम्रो परिवार भएको बुझ कि अलिकति पढेकी लेखेकी केटी खोजेर ल्याउँछु के, किन पिर गर्छस्?
म त अर्को पनि त ठिक लागेन आमा, तपाईँको कुरा अनुसार फेरि झगडा भइहाल्छ, झगडा भएपछि निस्केर गइहाल्छ।
बुद्धि बुद्धि यसको निस्केर जान्छ भने यसै बस।
तपाईँ पनि त अनि मिलेर बस्नु पर्थ्यो त। अनि
एकचोटि अब बिहा गरेर घरबार गरिदिएको, आफूले स्वास्नी टिकाउन नसकेपछि के गर्ने हो त? म सासूसँग झगडा परेर कुनै मैले छोडेर गएको नि र, त पनि पछि पछि लाएर गएको आउनु त।
तपाईँले गरेर हो नि बढेन, बर्बाद भएको।
अब भयो, अब ठिकै, मैले खोजेर ले।
ल्याउँदिनँ म, अर्को सर्कोमा ल्याउँदैन, बेर बरु गर्दै गर्दिनँ। अर्को गरेर के गर्नु, फेरि त्यस्तै मुखाली मुखाली हुन्छ दुइटै। बुहारीले सासू चिन्दैन, सासूले बुहारी चिन्दैन, हानाहान गर्छ, जगल्टामा तानातान गर्छ। कहाँ पो गयो होला अरे? संसार खोजे कहीँ पनि छैन।
झन् उसलाई मैले कत्रो विश्वास मानेर गएँ, विश्वास म एक्लै हो सिङ्गल हो भनेर लिएर गएँ। लास्टमा त छोराछोरी भएको बुढी भएको मान्छे पो रहेछ। झन्न बुढीले भेटेन, बुढीले भेटेको भए झन्न मार्थ्यो मलाई। यस्तोसँग अब कुरा गरेर यस्तोसँग अब भाउजूले त भन्दा हुनुहुन्थ्यो के यस्तो हुन्छ उस्तो हुन्छ भनेर त भन्दा हुनुहुन्थ्यो, कसैको कुरा सुनेन गइहाल्यौँ। मार्थ्यो बा बुढी त्यत्रो तिन तिनवटा चार चारवटा बच्चा भएको मान्छे बच्चाको बाउ पो रहेछ।
त्यो मुर्दार त्यही भएर पो मलाई पैसा ल्याऊ, यसरी यति पैसा ल्याऊ न पछि दिन्छु भनेको त यही पो रहेछ। झन्न बुढी नभएको बेला परेर मात्रै हो, नभए त मार्ने पो रहेछ त। अब जे जस्तो भए पनि अब घरमा मिलेरै बस्नु पर्यो। अब डराइ डराइ त जानु पर्यो नि, भाउजूले मार्ने पो हो कि छ कि छैन घरतिर। अब के भन्न जाने होला।
ढिला भइसक्यो, के गरौँ के गरौँ, ढिला हुन्छ। त्यो दैलो पोतेर फेरि साग बेच्न लुबुतिर जम्की भनेको थिएँ, काउली पनि अलिकति काटेको थिएँ लग्न पर्ला भनेर। गर्दा गर्दै ढिलो हुन्छ हौ काम पनि।
भाउजू के गर्दा
के हो त अनि फेरि लुफ्रुक्क आइपुग्नु भएको छ त? हिजो उफ्रेर जानुभयो त्यो, रातभरि कहाँ गएर आउनुभयो त अनि?
कहाँ हुनु नि भाउजू? मैले गल्ती गरेँ,
के गल्ती गरेँ?
त्यो एकजनाको सङ्गत गरेर हिँड्यौँ, उसको त परिवार भएको रहेछ, बुढी भएको रहेछ, झन्डै उसको बुढीले मारेन। अनि
ए बल्ल थाहा पाउनु भयो?
म त अनि फर्केर आएँ।
मैले यही दिन आउँछ भनेर भन्दाखेरि त बुरुक्क उफ्रेर जानुभएको थियो त। यहाँ बेलुका ज्वाइँ आउनुभएको थियो, यहाँ आउनुभएछ तपाईँको बहिनी भनेर, उहाँ नन्दा यहाँ आउनुभएछ र भनेर खोज्न आउनु भएको थियो। मैले त यहाँबाट निक्लेर दिउँसै जानुभएको त भनेर भनेको
अब मलाई त के थाहा त, अब म त सिङ्गल हो, बिहा गरेको छैन भनेर कुरा गरेँ।
हो।
अनि
त्यही भएर अहिलेको समय खराब छ, कसैको नि विश्वास गर्नु हुँदैन। अनि आफ्नो घर गरेर खानुपर्छ भन्दाखेरि तपाईँ बुरुक्क उफ्रेर हिँड्नुभयो। अब त्यस्तै हो उफ्रेर हिँड्नुको नतिजा, जहाँ गए पनि।
अब मैले मात्रै त्यसरी हिँडेको होइन, अब जति अब सासूले धेरै हेला गर्थ्यौँ, अब माग्नेको छोरी थाङ्नेको छोरी भन्थ्यौँ, अनि त्यही भएरै
अब भन्छन्, भन्नलाई नभन्ने त कसको हुन्छ र, मुखै नभएको त कसैको पनि हुँदैन। हेर्नु नानी, तपाईँको बाबुआमाले नि मलाई असाध्यै भनेका थिए, म त्यसै गरी निक्लेर गएको भए मेरो हाल के हुन्थ्यो। त्यही भएर म ए मारे नि मारुन्, यही हो घर बाबुआमाले दिएको भनेर कति दुःख गरेर बसेँ, कति दुःख सहे, तपाईँले नि देख्नु भएको थियो त। हुन त अब आफ्नो बाबुआमा कसलाई न नराम्रो लाग्छ र लाग्न त, र पनि तपाईँले एउटा घरबाट अर्को घर, अर्को घरबाट अर्को घर भएपछि झन् यत्तिकै हलुङ्का हुन्छ क्या हामी छोरी मान्छे।
जाऊँ
एउटै घरमा जसरी हुन्छ टिकेर खान सिक्यो भनेदेखि हुन्छ। एउटा घर छोडेर ए यो भएन भनेर अर्कोसँग गयो भने त्यस्तो त छोडेर आएँ, यो त अब के हो र भन्ने हुन्छ। मान्छेले झन् फेरि छोडेर हिँड्ने रहेछन् क्या। हजारौँको मैले त्यही देखेको थिएँ। त्यही भएर मैले तपाईँलाई त्यत्रो सम्झाउँदाखेरि मान्नु भएन। हेर्नु नानी, जस्तै भए पनि पहिलो घरबार भनेको पहिलो घरबारै हुन्छ, अर्को घरबार भनेको उसले पनि घिन मान्ने बाटो हुन्छ। तपाईँ राम्रै भए पनि उसले ए त कोही छोडेर आएकी त गतिली भएदेखि तेरो लोग्नेले यसरी छोड्थ्यो, तेरो लोग्ने छोडेर आउँथिस् त काहीँ नभए कि नखर मौली होस् भन्छ, उसले पनि झन् हेला गर्छ। हेर्नु नानी, यो जस्तो सोझो ज्वाइँ त तपाईँले कहिले पनि पाउनुहुन्न। सोझोमा सोझो छ, इमान्दारमा इमान्दार छन्।
जाऊँ न भाउजू, अब केही कुरा होइन, अब जाउँ न एकचोटि।
मैले त्यत्रो तपाईँलाई सम्झाउँदाखेरि मान्नु भएन।
तपाईँको ज्वाइँ त सोझै छन्, इमान्दार राम्रै त छ त भाउजू, अब के गर्नु? उसको आमाको व्यवहारले गर्दा म निस्केर गएको हो। आमाले जहिले अब थाङ्नेको छोरी माग्नेको छोरी भन्ने, कमसेकम आमाले त्यस्तो भन्दाखेरि उसले मेरो बुढीलाई यस्तो नभन्, कि यस्तो भन्नुहुन्न भनेर उसले केही सपोर्ट पनि नदिने, त्यही भएको कारणले यस्तो भएको भाउजू। बरु हिँड्नु न, बरु तपाईँ गएर त्यहाँ सासु आमालाई एकचोटि सम्झाइदिनु, यस्तो नभन्नु उस्तो नभन्नु मेरो नन्दा बहिनीलाई भनेर भनिदिनु न भाउजू। अब
हेर्नु नानी, जब आफ्नो घर अलिकति गतिलो नभएपछि सबैले हेप्छन्। अब तपाईँले घर मजाले धानिदिनु, म गएर सम्झाइदिउँला अहिले सम्झाउनलाई, तपाईँ मजाले घर धानेर बस्दिनु। तपाईँले घर धानेर बसेपछि उता ज्वाइँ कमाउन जानुहुन्छ, काम गर्नुहुन्छ, तपाईँलाई पनि दुई चार पैसा यसो चाहिएको बेलामा आफूसँग हुन्छ, अनि ज्वाइँले पनि कमाएर ल्याउनुहुन्छ। घरमा जब हुन्छ नि तब सबै परिवार मिलिन्छ क्या। अब तपाईँ काममा टाढा, हिजो मलाई ज्वाइँले भेटेर भन्दै हुनुहुन्थ्यो टाढा काममा जान्छु भन्यो भने जानै दिँदिनँ, त्यस्तो गर्छ सम्झाइदिनु भनेर मलाई भन्दै हुनुहुन्थ्यो।
त्यही भएर अब सम्झाइदिनु न।
त्यस्तो नगर्नु, काममा जान दिनु के तपाईँले।
अब काममा जान नदिएको कारण पनि छ त भाउजू। अब उन घरमा भयो भने आमाले त्यति गाली गर्नुहुन्न, कम गाली गर्नुहुन्छ। ऊ भएन भने कस्तो आमाले खाउला चाहिँ जस्तो कस्तो गर्नु व्यवहार त्यस्तो गर्नुहुन्छ। अनि त्यही भएर मैले काममा नजानु भनेको हो।
अब तपाईँले सम्झाइदिनु भयो भने त अब मान्नुहुन्छ कि, मान्नुभयो भने त काममा त पठाइदिउँला। अब के गर्नु भाउजू, अब जे जस्तो भए पनि त नि। अब
यस्तो हुन्छ क्या, तपाईँ पनि धेरै ठुल्याइ कुरा नगर्नु। अब ग्यास नभएदेखि भातै पकाउनु हुन्न रे, त्यस्तो ठुलो कुरा नगर्नु क्या। धेर ठुलो बनिन खोज्दा पनि धेर उम्ल्यो भने नि घोप्टिन्छ भनेर त थाहा होला तपाईँलाई। अब दाउरामा पकाउँदा के जान्छ त, अलिअलि धुवा हुन्छ त। हाम्रा हजुरआमा हाम्रा बा आमाले त्यही दाउरामा पकाएर खाएर अहिलेसम्म ऊ 100 वर्षसम्म बाँच्थे।
अनि त्यो
अहिले चाहिँ तपाईँ किन त्यस्तो ठुल्याइ कुरा गरेर ग्यास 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 भन्नुहुन्छ अरे? खाना बनाइदिनु, अब बिचरा अब बेलामा बनाएर खानिदिनु सासूलाई पनि, आफू पनि खानु। अनि तपाईँ पनि
खान्न के मैले बनाइदिएको खान्न, त्यो त बनाएको भनेको मात्रै हो।
आफू पनि तपाईँ पनि ठुल्ठुलो कुरा गरेर यत्तिकै नहिँड्नु क्या।
लु जम त्यो थन्काएर हिँड्नु भाउजू। के गर्नु, सम्झाएर सम्झाउने हो कि नहुने हो सासू पनि, के गर्ने गर्ने। हात धुनु।
हात पनि त्यहाँ धारामा धुन्छु यो ढोका लाएर, कस्तो फेरि ढोका पनि। ल आउनु जाउँ।
अब यसरी नुन खाएको कुखुरो जस्तो नझोक्रा के छोरा, किन झोक्राउँछस्?
अनि के चाहिँ गर्ने?
ऊ आइज त तेरी स्वास्नी
अनि कहाँ गाउँभरि खोजेँ हिँडेँ, अनि माइत गएको होला, माइत पनि गएँ, अनि भेटिनँ त मैले,
यहाँ बस, तेरो लोग्ने बौ लाउने बेला भइसक्यो, स्वास्नी नपार।
भेटिनँ। कहाँ गएको थियो?
कहाँ जानु बहिनीकोमा गएको?
जान्छस् बहिनीकोमा।
कान्छी बहिनीकोमा गएको भन्दैछु।
कहाँबाट लिएर आयौ त तिमीले?
कहाँबाट लिएर आउने नि? तपाईँ पनि जात्रै खालि गाली गरेको गरे गर्नुहुन्छ र त आमा। अनि के अब
काम ढङ्गले काम नगर्दैसी बुहारी पूजा गर्न ल्याएको होइन। ऊ तिमी बिहानै उठेर त्यस बेला उहाँ लुबु गएर सागका मुठा बेचेर भ्याएर आउँछौ। तिम्रो नन्दले काम गर्न पर्दैन? तिम्रो लोग्ने परदेशमा कमाउने छ र त तिमी घरमा त्यति चार चौरस गर्छौ।
हुन त हो नि,
मेरो घर चाहिँ के पेन्सन छैन, आकाश त बस्दिन्न, दुःख गर्दिन्न, अनि के गर्ने नकराएर?
अब हुन त हो। हेर्नु आमा, अब
तिम्रो नन्द पनि आगोमा नपकाउने रे, त्यस्तो पनि हुन्छ?
मैले सम्झाएर ल्याएको छु नानीलाई, अब उहाँले पनि राम्रै गर्नुहुन्छ। अब तपाईँको छोरालाई पनि एउटा बुहारी नल्याइकन हुँदैन, जो ल्याए नि मुख भएकै ल्याउँछन्, ज्यान भएकै ल्याउँछन्।
जो ल्याए नि होइन, यही नपाएर यहाँ झोक्रिएर टोलाएर कुनी झुन्डेर मर्ने हो कि बिख खाने हो जस्तो गरे।
अनि यहाँ सँगै बसे पनि सासू बरु झगडा गरेको गरे गर्छ,
लिएर जा त्यसो भए तेरी स्वास्नीलाई। अब
त्यही भएर साह्रै पिरिएर खोज्न जानु भएको थियो बाबु, त्यही भएर ल्याइदिएको नि, नानीलाई ल्याइदिएको छु।
म लिएर पनि जान सक्छु त।
अब राम्रोसँग मिलेर बस्नु तपाईँहरूको घर परिवार आफ्नो।
हेर तिम्रो नन्दलाई सम्झाउ। म भनेको म आज डुब्न लागेको घाम हो, मैले कराए पनि उनैको लागि कराएको हो। के सम्पत्ति मैले चितामा जलेर लिएर जाने हो? तिम्रो सासु ससुराले जलेर लिएर गए चितामा, दुःख गरेर जोडेको त छोडेर गए त।
मैले त्यही भनेर सम्झाएको छु क्या आमा, अबबाट नानीले त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न है नानी,
भएकै आमा धेर नकराउ
गर्दिनँ अब।
अब त्यस्तो गर्नुहुन्न क्या। अब सबैजना मिलेर बस्नु, आफ्नो परिवार मिलेन भनेदेखि कहीँ केही राम्रो हुँदैन। आफ्नो परिवार राम्रोसँग मिल्यो भने जे पनि हुन्छ, कोहीले हेप्न सक्दैनन्। आफ्नो परिवार नमिलेपछि सबैले हेप्छन् हेर्नु।
यिनीहरूको चेत आउँछ कि अब त बानी छुटमा आउँछ कि भनेर हो कि म लुकेको।
हाम्रो मात्रै चेताउन पर्छ, तेरो चेताउन पर्दैन।
मेरो चाहिँ किन आउनु पर्ने?
कुन यो यो यसको बहिनीकोमै गइथी भन्ने कुरा प्रमाण गर।
बाबा, तिमी पनि चुप लगाएर आमा पनि चुप लगाएर।
जा हिँड, मलाई लिएर हिँड, तिम्रो बहिनी कहाँ हो त्यहाँ गएर म छिमेकमा दुई चारजनालाई सोध्छु हिजो अस्ति आइमा यहाँ आइथी भनेर। यदि उनीहरूले हो भने अब मैले बुहारी स्वीकार्छु, नत्र यो रात बिताएर आकीलाई मैले के गरेर स्वीकार गर्ने?
होइन त्यसो नभन्नु क्या आमा, अब फेरि तपाईँ पनि
ल तिमी आफै भन न,
बहिनीकोमा गएको भनेर हामीले बहाना बनाएको हो। हिजो राति हामी भाउजूसँगै थियौँ, म हामीले के गर्दो रहेछ भनेर नभनेको छैन भनेको, छैन भनेको।
भाउजूकोमा त सोध्न गएको त तिमी किन झुट बोल्छौ त? बिहानसम्म नि सोध्न गएको थियो अरे मेरो छोरा त।
अनि छैन भन्ने क्या
यस्तै च्याउ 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 यस्तै गर्छ, त्यही भएर म हराउँदाखेरि खोज्छ कि खोज्दैन भनेर हेरेको मैले।
यो कहाँ गएर थुतुनो कालो गरेर अहिले निच्च परेर यहाँ थियो भन्ने कुरा मैले यसको थुतुनो हेरेर थाहा पाएको छु।
के को थुतु नपो त्यहाँ मेरो भाउजूले सोध्नु त कहाँ छ भनेर।
झुट नबोल नानी, तिमी
झुट बोलेको होइन क्या, मिलेर बस्नु। कस्तो झुट बोल्ने र झुट नबोल्ने भन्नुहुन्छ, मिलेर बस्नु क्या।
तिमीसँगै थियो,
तपाईँहरू परिवार नमिलेर मेरोसम्म यहाँ कति काम यहाँ हान्ती भइसक्यो मान्छे, उहाँ कहाँ गएर के गर्नुपर्ने सोध्नु न उलाई, मलाई के सोध्नुहुन्छ त नि?
तिमीसँगै थिए कि थिएन हो पहिला त भन न। तिमीलाई त थाहा होला, उसले त जे नि भन्छ यसले त। यो त उडेको चलो भैमा खसाल्ने खालकी आइमै छे।
यस्तो छ,
तपाईँहरू आफ्नो परिवार तपाईँहरू मिल्नुहुन्न, यस्तो यस्तो बुद्धि ज्ञान ती मान्छे भएर अब मैले के गर्ने?
भएकै आमा, आमा पनि अब धेर नकराउ क्या। अब
के को नगरौ नगरौ भनेर मात्रै हुन्छ।
अनि जहाँ
अब सम्झाउने कि बुढीलाई सम्झाएर राख्ने कि फेरि जाऊ बुढी।
तिम्रो ठुटोमा त्यस्तै छ।
गएर जोसमा बसेर आयो नि तँलाई छ होइन?
कोही जोसुकैसँग कोही कसैसँग गएर बसेको होइन।
तेरो जुनी
म हिजो राति त्यो भाउजूसँगै थिएँ, अनि ऊ आएको थिएँ, अनि ऊ आउँदाखेरि छैन भनिदिनु भाउजू भनेर मैले भने। अब त्यही भएर भाउजूले छैन भनिदिनु।
तिमी नि झुट बोल्दै रहेछौ, म त सोझी मानेको थिएँ तिमीलाई त।
मेरो यहाँ टाउको नदुखाउनु, उसै पनि मेरो टाउको दुखिरहेछ। मेरो उहाँ भर्खर दुध पुर्याएर लुबुबाट आएर मात्रै त्यहाँ दैलो पोत्न लागेको थिएँ, अब फेरि नानीलाई पुऱ्याइदिनु पर्यो भनेर आएको। मेरो उहाँ साग बेच्न जानै छ, काउली 20 केजी जति टिपेर राखेको छु, अनेक गरेको छु। मेरो सम्म तपाईँहरूले काम हान्ती गरिदिनु भयो क्या, तपाईँहरूको परिवार नमिल्नाले गर्दा।
त्यत्रो आमाले भन्दा नि, आमाले त्यत्रो शब्द लाउँदा त ऊ यस्तो ल अब मिलाएर राख्छु यस्तो भन्नु सक्दैन।
ल आमा, अबदेखि त्यस्तो नगर्नु, तपाईँ पनि एकोहोरो गरेर नकराउनु।
किन एक रात बुढी नहुँदा चाहिँ किन खोतै हिँड्नु पर्ने त?
नानी तपाईँ पनि राम्रोसँग अब त गर्नुहुन्छ होला नि त, अब राम्रोसँग गर्नु, तपाईँले घर धानिदिनु, ज्वाइँलाई काममा पठाउनु। अब
के घर मात्रै धानेर हुन्छ? यस्तै व्यवहार यस्तै हो, ऊ कोसँग सुतेर आएको, कोसँग जिन्दगी बिताएर के अरे रात बिताएर आएको भन्ने चुप्प लाएर बस्नु नि।
होम कन्ट्याक्ट नगरिकन एउटी बुहारी मान्छे रात बिरात हरासी के भन्ने मैले? ल भन त, तिमी आफै भन त।
तपाईँ पनि धेर थुतुनो नचलाउनु के, घर राम्रोसँग धानिदिनु। म गएँ, मेरो उहाँ कति काम छ, तपाईँहरूको यहाँ गाली
घर सर सबै भत्काइदिन्छु म।
हुन्छ दिदी, हुन्छ हुन्छ।
गरेर तपाईँहरूसँग झगडा गरेर मात्रै यहाँ मान्छेको काम हुन्छ।
अब स्वास्नी बिना मरेकै हैछस् के रे? अब तेरो स्वास्नीले लगनले काम गर्न भन्। यिनी पुरा यसले भोलिको दिनमा, हिजोको दिनमा जे गरी त्यो कुरालाई माफ भयो, यदि भोलिको दिनमा राम्रो गरेर घर सम्हाल्छ भने, घर नसम्हालेर हिजोको जस्तै ओरन्ठौलो भएर हिँड्ने हो भने मैले फेरि गाउँका मान्छे जोडेर तँ रात कहाँ गई थिएँ, के गरेर बिताइ थिएँ भनेर थुतुनोमा कालो मुसो दलेर लहर्छु मैले फेरि।
आमा पनि अब धेर नगर,
सम्झा तेरो स्वास्नीलाई कहाँ गयो, के गरी के, अब लगनले गर्न पर्यो। भित्र गएर भात तिउन पकाउने, गोठा गाई कराहा गएर घाँस हाल्ने।
अब सासु बरू मिलेर बस्ने, झगडा नगर, जाऊ भित्र त्यो खानाहरू पकाऊ।
म गएँ।
खाना मात्रै बनाएर हुन्छ? जतिखेर मैले हिजो आएको कति बजी आएको मैले थाहा छ, भिडियो गरेर आएको छ मैले। कतिखेर आफू आएर त्यहाँ भाउजूलाई सोधेको, यतिखेर जान्छु म?
होइन म खोज्न आउँदाखेरि के लुक्नै पर्छ?
लुक्नै पर्ने त हो नि। तिमीहरूको आमा छोराको मनमा के बित्दो रहेछ, खोज्छ कि खोज्दैन रहेछ भनेर मैले उ गरेको।
ल ल, धेर बाना नबना, भित्र गएर खाना पकाउनु।
अबदेखि यस्तो शब्द सुन्यो भने त फेरि मारिदिन्छु नि फेरि आमा छोरालाई नै। एक शब्द के भन्ने छैन आमाले त्यत्रो भन्दा एक शब्द के भन्ने छैन। स्वास्नी पनि चाहिने, आमा पनि चाहिने तँलाई। मामाला यो मोबाइलले टाउकोसाउको फुटाइदिन्छु म फेरि,
धेरै मलाई डोरेर कुरा चाहिँ नपाएर त्यहाँ भित्र गएर त्यो खानासाना त्यो आगो सागो बालेर खाना पकाऊ।
काँचो खुवाइदिन्छु तिम्रो आमा छोरालाई।
छोरा मान्छे बिहे गरेपछि यस्तै रहेछ जिन्दगीमा, न आमाको कुरा त्याग्ने न बुहारीको कुरा त्याग्ने। सासु बुहारीको यो रहेछ। आमाको कुरा सुन्दाखेरि बुढी रिसाउने, बुढीको कुरा सुन्दाखेरि आमा रिसाउने। यो छोरा मान्छे बिहे गरेपछि जिन्दगी बर्बाद हुने रहेछ। यस्तो छोरा मान्छे जिन्दगी कहिले पनि नहोस्, राम्रो सफल होस्। अब के गर्नु, अब खै गोठतिर पनि जानुपर्ने छ। फेरि आमा आयो भने फेरि किन भटभटेर बसिस्, गोठ गएनस् भन्ला। गोठतिर जानु पर्यो। अब गोठतिर गएर सब वस्तु भाउ गर्नु पर्यो।